नमस्कार साथीहरू, आज असार 12 गते साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा झापा इनर्जी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको अन्तिम दिन पनि नेप्से इन्डेक्स 2 अङ्कले घट्दै कारोबार रकम भने हिजोको भन्दा बढ्दै 3 अरब 94 करोडभन्दा माथिको कारोबार रकम पर्दै यो सातालाई बजारले रातो झन्डा देखाउँदै बिदा गरेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र आउने साता के हुन सक्छ बजार भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ र अदर सेक्टर र यो सेक्टर अन्तर्गतको झापा इनर्जी कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ, यो कम्पनीको ब्रोकर एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई केलाउँदा लगातार लगानीकर्ताहरू फियरबाट अझै तलै तलै झरिराखेका छन्, अझै फियर भइराखेका छन्। यो घडीको सुई आज हिजोको भन्दा तल झरेर 35.82 अङ्कमा पुगेर बन्द दिएको छ। 20 देखि 40 फियर हो, 0 देखि 20 एक्सट्रिम फियर हो भनेर बुझ्नुहोला। आज नेप्से 0.07% मात्र घटेर 2649.51 अङ्कमा आएर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, ब्याङ्किङ पनि घटेको छ, ट्रेडिङ सेक्टर बढेको छ, एउटा बीबीसीले मात्रै बजार थामेको छ। होटल एन्ड टुरिज्म सेक्टर बढ्दै गर्दा डेभलपमेन्ट सेक्टर घटेको रहेछ, हाइड्रो पावर बढेको रहेछ, फाइनान्स माइक्रो फाइनान्स घट्दा नन लाइफ बढेको रहेछ, लाइफ म्यानुफ्याक्चरिङ अदर्स घट्दा म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ। आजको टप ग्यानरमा यो स्नो रिभर्स लिमिटेड रहेछ, त्यस्तै गरी यो टास्कार रहेछ, त्यस्तै गरी यो एम बालिङ भन्ने रहेछ, debenture debenture debenture, city hotel debenture, Jhapa जुन कम्पनीको आज तपाईँकै अनुरोधमा हामीले विश्लेषण गर्न खोज्दैछौँ, भगवती लगायतका कम्पनीहरू टप ग्यानरमा रहेछन् भने टप लुजरमा यो कालिका लघुवित्तीय संस्था लिमिटेड, सप्तकोशी, त्यस्तै गरी यो हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड, यो डिबेन्चर, एसओपिएल, एमकेएचएल, बिएलबिएस, त्यस्तै गरी हिम स्टार, युपिसिएल, एसएमएस लगायतका धेरैजसो हाइड्रो पावर कम्पनी आज टप लुजरमा रहेछ भने टप टर्नओभरमा डेभेन्चर छ, डेभेन्चर छ, डेभेन्चर छ, AKGCL, city, debenture, Reliance spinning, SOPL, SAPDL, Shivam लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज डिबेन्चर एक नम्बरमा 1 अरब 12 करोडभन्दा माथिको कारोबार डिबेन्चरमा परेको रहेछ। इतिहासमा पहिलोचोटि डिबेन्चरको यति धेरै कारोबार परेको हुनसक्छ। हाइड्रो त आज दोस्रोमा झरेछ। त्यस्तै गरी म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट, कमर्सियल, फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउने र बढाउने भूमिकामा उही बीबीसी छ। हेर्नुहोस्, बीबीसीले बजार थामिदिएको छ। अब बीबीसीको पब्लिकमा सेयर लाने भनेको छ, त्यही बीबीसीको सेयर भेटाउनको लागि बीबीसीलाई रोक्दै बेच्दै गरेको जस्तो अवस्था देख्न सकिन्छ। अर्को चाहिँ यो नयाँ आइपिओ जारी गरेको कम्पनी टप ज्ञान यो चाहिँ कन्ट्रिब्युटरमा रहेछ। अनि अर्को यो एसयुएचएल सोलो हाइड्रो, त्यस्तै गरी टास्कार, रिलायन्स स्पिनिङ, नबिल लगायतका कम्पनीहरूले आज बजार बढाउने भूमिका खेलेका रहेछन् भने ग्लोबल आइएमई ब्याङ्क, बिएनएल, एससिपिडिएल, एसओपिएल, हाथवे, लक्ष्मी सनराइज लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आज ट्रेडिङ र नन लाइफ इन्सुरेन्स सेक्टरतिर लगानीकर्ता सिफ्ट भएको कुरा बुझ्न सकिन्छ। आज एक नम्बर टप टर्नओभरमा 89 नम्बर ब्रोकर परेको रहेछ। यसले चाहिँ डिबेन्चर बेचेको छ, चारले व्यापक रूपमा आज डिबेन्चर किनेको छ, त्यही भएर 4 नम्बर आज व्यापक बाई मा छ। 26.70 भनेको यसले आक्रामक डिबेन्चर बाई गरेको छ। अरू 28 दोस्रोमा रहेछ, 58 आज तेस्रोमा पुगेको रहेछ, तर 58को बाई छ, 4को बाई, 58को बाई, 42को बाई, यता 92को पनि आज आक्रामक बाई रहेछ। 50.21 बाई सेल रेसियो छ, यसले पनि डिबेन्चरकै कारोबार गरेको होला पक्कै पनि। 64को बाई, 1 2 3 4 5 6वटा ब्रोकरको आज बाइङ प्रेसर रहेछ। 28, त्यस्तै गरी 4, 58, त्यसै गरी 42, 92, 64 लगायतका ब्रोकरको आज बाइङ प्रेसर रहेछ। 10वटा ब्रोकरमध्ये 6वटाको बाइङ छ भन्नुको अर्थ 4वटाको सेल छ। आज बहुमत ब्रोकरको बाई छ। डिबेन्चरमा लगानीकर्ताहरू झुम्मिँदाखेरि कारोबार रकम पनि आज हिजोको भन्दा बढेको छ र बाई गर्ने ब्रोकरहरूको सङ्ख्या पनि बढेको छ। 4 नम्बरले 28ले यो 89ले आज बढी डिबेन्चरको कारोबार गरेको देख्न सकिन्छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बजारले जब 61.8%लाई ब्रेकडाउन गरेपछि त्यही 61.8%लाई अहिले रिटेस्ट गर्दैछ। हिजोको क्यान्डलले पनि रिटेस्ट गर्यो, आजको क्यान्डल पनि रिटेस्ट गरेर डोजी क्यान्डल बनेको छ, इनडिसिजन क्यान्डल बन्न सुरु गरेको छ। हिजो पनि इनडिसिजन, आज पनि इनडिसिजन। अब बजार चाहिँ यही लेभलबाट फर्किन्छ कि अथवा बजार अझै घटेर 2575देखि 2610सम्म आउन सक्ने सम्भावना पनि उत्तिकै छ। किनभने त यो ट्रेन्ड लाइनलाई पनि छोड्यो, 61.8%लाई पनि छोडेर तल गयो, त्यसैलाई हिजो र आजको क्यान्डलले रिटेस्ट गरिरहेछ। अब बजारमा पोजिटिभ माहौल सधैँ छैन, अझ अर्को ठुलो माछा समातिँदैछ भनेर बजारमा हल्लाइराखेको छ। शेयर बजारका ठुला माछा नेपालको आर्थिक क्षेत्रमा ठुलो चलखेल गरेका एकजना पूर्व उद्यमी व्यवसायी भनौँ के भनौँ, उहाँको नाम अहिले चर्चामा छ। उनलाई समातेपछि फेरि बजारमा असर गर्ने होला, अर्को असारको प्रेसर बाँकी नै छ। त्यसले गर्दाखेरि अहिले बजार फर्कने छाँटकाँट छैन। किन भन्दा शुक्रबार बढ्ने चलन थियो, त्यो पनि आज घट्यो, बीबीसीले मात्रै थामिदिएको छ बजार आज। अब बजारको घटाइ 2575देखि 2610मै हो जस्तो लाग्दछ। किन भन्दा यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतातिर रेसिस्टेन्स छ। हामीले हिजो पनि भनेका थियौँ, यता सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ सपोर्ट, धेरै लामो यात्रा छ यसको, यता रेसिस्टेन्स छ। त्यसकारण यो एरिया भयङ्कर ठुलो सपोर्ट जोन हो। 2610देखि 2575को एरिया जहाँ 78.6% फिबोनाचीको पनि पर्दछ। होइन, अब यही लेभलबाट अस्ति जुन लो लगायो यसले 2633.93, हिजोको लो कति थियो 2643.59, आजको लो 2600, हिजोको लो भन्दा आजको लो तल भयो। हिजो चाहिँ हायर लो बनाएको थियो, आज लोवर लो लोवर हाई बनायो कि। जबसम्म क्यान्डलले हायर हाई बनाउँदैन तबसम्म बजार माथि जाने सम्भावना छँदै छैन भनेर हामीले भन्दैछौँ। आज सहित 17औं क्यान्डलहरू lower low lower low lower low बनाउँदै झरिराखेका छन्। यस्तो अवस्था प्राइस एक्सनबाट बजारको विश्लेषण गर्दा देखिन्छ। अब अरू टुल्सबाट हेर्दा भोल्युम आज सेलिङको भोल्युम छ। सुपर ट्रेनबाट सुपर ट्रेन त्यहीँनिर आइसक्यो, 2705तिर आउँदै गरेको अवस्था छ। अर्को चाहिँ पिभोटको S2मा सपोर्ट लिन खोजेको हो कि जस्तो देखिन्छ। अब S3 भनेको यही हामीले जुन एउटा प्याटर्न के भन्छ यो एरिया बनाएका छौँ 2591तिर यो पिभोटको सपोर्ट 3 लाइन रहेछ। एमए 200 दिनभन्दा तल गइसकेको छ, इएमए 200 दिनभन्दा तल गएको छ, बजार पुरै बियरिसमा गुज्रिराखेको छ। 200 दिनभन्दा बजार तल जान्छ, 200 दिनको इएमए भन्दा एमए भन्दा क्यान्डलहरू तल बन्छन् भने बजार बेरिस हो भनेर हामीले भन्नुपर्ने हुन्छ। डाउ थ्योरी अनुसार पनि बजार केमा छ त भन्दा बेरिसमा छ, किन लोवर लो लोवर हाई बनाउन सुरु गर्यो कि। यहाँसम्म हायर लो थियो, ठिक थियो, लोवर लो भए पनि हायर लो थियो। अहिले त के भयो, lower low lower low lower high, lower low lower high, यसरी जाँदैछ भनेपछि बेरिस भयो बजार, पुरै बेरिस चक्रबाट बजार गुज्रने अवस्था देखिराखेको छ, गुज्रिराखेको छ भनौँ न, यस्तो अवस्था देखिन्छ। अब यो नेप्से ट्रेडिङको सपोर्ट 2608.95मा, रेसिस्टेन्स 2728तिर देखाउँदैछ। यसले चाहिँ यो ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। एसएमसी भनेको अब यही लेभल यसले अलिकति पैसा आउने लेभल भन्दैछ, यही 2700 के अरे यो 75देखि 2610को एरियामा चाहिँ यस्तो ग्रिन दिएको छ, यहाँबाट सप्लाई आउँछ भन्दैछ। यस्तो कुरा हामीले आजको नेप्सेलाई प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने यो पोर्टलमा जानुहोस्, यो पोर्टलमा सब्सक्राइब गर्नुहोस्, nepsetrading.com हानेर जानुहोस् अनि यहाँ गएर तपाईँले सब्सक्राइब गर्नु, के अरे यो पहिला साइन अप गर्नु अनि साइन इन गरेर तपाईँहरू यो चार्टमा हेर्ने के के हेर्ने जानुहोस्। तर यसको लागि लिनु पर्यो, पोर्टल लिनु पर्यो। यस्ता पोर्टलहरूका रेटहरू छन्, तपाईँहरूले यो प्रोडक्ट लिँदा राम्रो हुन्छ भनेर हामीले भनेका छौँ। 2900 2900 2999को प्रोडक्टलाई तपाईँहरूले हाम्रो कोड प्रयोग गर्दा आरएजेयु राजु एपिओयुडिइएल हान्नुभयो भने यो 29,999मा तपाईँले 25% छुट पाएर 7,500 छुट हुन्छ, 22,499मा लिन पाउनुहुन्छ। यी सेवा आइपिएसबाट तपाईँले पे गर्न सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ यो नेप्से ट्रेडिङ चलाउने विचार गर्दै हुनुहुन्छ भने तपाईँले लिन सक्नुहुन्छ भनेर हामीले भनेका हौँ। यहाँबाट धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बलिन्जर बेन्डबाट पनि बजार पुरै डाउन ट्रेन्डमा गयो, किन भन्दा लोवर बेन्डमा आउटसाइड वाक गर्न सुरु गरे क्यान्डलहरूले। हेर्नुहोस् त, यहाँदेखि क्यान्डलहरू बाहिर भित्र बाहिर भित्र गरेका छन्। EMA 5 days resistance र लोवर बेन्ड चाहिँ सपोर्ट भइरहेछ अहिले। आज त EMA 5 डेजमा पनि पुगिन्छ। EMA 5 days 2664.97मा छ। आजको हाई भनेको कति थियो? आजको हाई 2662.45 थियो, 45 थियो। जबसम्म यो एक्सपोनेन्सियल मुभिङ एभरेजको 5 दिनको लाइनलाई ब्रेकआउट गरेर क्यान्डल माथि बन्दैन तबसम्म बजारले बाई सिग्नल दिँदैन। अब जबसम्म एउटा क्यान्डलबाट हायर हाई बन्दैन तबसम्म पनि बाई सिग्नल दिन्न। माथिल्लो बेन्ड पनि तलतिर झुकेको छ, तल्लो बेन्ड पनि तलै झुकेको छ। बजार पुरै डाउन ट्रेन्डमा बेरिस ट्रेन्डबाट गुज्रेको अवस्था देख्न सक्नुहुन्छ। हरेक इन्डिकेटरबाट बजार बेरिस जोनमा गयो भनेर भन्न सक्ने आधारहरू क्यान्डल देखि लिएर हरेक इन्डिकेटरले हामीलाई देखाइराखेको अवस्था देख्न सकिन्छ बोलिन्जर बेन्डबाट। अब कारोबार रकम हिजोको भन्दा आज बढेको छ र आज कारोबार रकम बढ्नुमा डेबेन्चरको व्यापक रूपमा आज बाई सेल भएको छ, त्यसले गर्दाखेरि पनि कारोबार रकम बढेको, तर एभरेज भोल्युमभन्दा तलै छ। आज 382 को कारोबार छ, हिजो कति थियो? 283 थियो। 382 भए तापनि आज पनि त्यति राम्रो कारोबार होइन, डिबेन्चरले मात्रै कारोबार माथि पुर्याएको भनेर बुझ्नु होला। आरएस यो एमएसिडीबाट बार हिजोको बार 7.13, आजको 7.24, हिजोको भन्दा थोरै आज लामै बनेको छ। सिग्नल लाइन र एमएसिडी लाइनको दूरी पनि फराकिलो हुँदै गइराखेको छ। बजार पुरै डाउन ट्रेन्डतिर लम्केको अवस्था देखिन्छ। यता आरएसआई पुरै ओभरसोल्डमा पुग्यो, 25.88मा झरिसक्यो, जबकि धेरै पटक 30को लेभलबाट आरएसआई फर्केको हामीले ब्याक टेस्टिङबाट देखायौँ तपाईँले। भनेपछि पुरै चरम बेरिसमा बजार गएको छ। 1800मा बजार आउँदा आरएसआई 19सम्म झरेको, त्यस्तै अवस्था अहिले छ। हेर्नुहोस्, 1800को भन्दा पनि नाजुक अवस्थामा अहिले बजार गुज्रिराखेको छ। यस्तो सिजनको महिनामा बजार यसरी गुज्र्नु भनेको दुर्भाग्य हो भनेर हामीले बुझ्नु पर्यो। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। स्टोकेस्टिक आरएसआई त्यहीँ सुत्दियो, सुत्नु भनेको पुरै साइडवेज हो। अब यो जिरो लाइनबाट नउठेसम्म दुवै लाइन स्वाट्टै माथि उठ्नु पर्यो। यो सुत्तैमा हामीले बाई गर्ने होइन। डिएमआई एडिएक्सबाट हेर्नुहुन्छ भने एकदमै खतरा छ। किन खतरा छ भन्नुहुन्छ भने एडिएक्स डिएमआई माइनससँग एडिएक्सको लाइन माथि जाँदैछ, यो भनेको राम्रो होइन। डिएमआई माइनससँग एडिएक्सको लाइन माथि जाँदैछ, डिएमआई प्लस तल तल जाँदैछ। डिएमआई प्लस धेरै तल 9.68मा पुगिसक्यो, पहिलाको लो भन्दा पनि तल झरिसक्यो। यता डिएमआई माइनस पहिलाको हाई भन्दा पनि माथि पुग्यो। यस्तो अवस्था भनेको पुरै डाउन ट्रेन्ड छ। डाउन ट्रेन्ड पनि एकदमै स्ट्रङ डाउन ट्रेन्ड छ, पुरै बेरिस चक्रबाट बजार अहिले तलतिर झरिराखेको छ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। यता चाहिँ एमएफआईबाट हेर्दा एमएफआईको लाइन त्यहीँ सुत्न सुरु गर्यो 22.63मा। यस्तो अवस्था आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा देखिन्छ। जबसम्म एउटा क्यान्डलले हायर हाई बनाउँदैन, एक्सपोनेन्सियल मुभिङ एभरेज लाइनभन्दा माथि क्यान्डल बन्दैन, तबसम्म बाई सिग्नल दिएको बुझिन्न भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। अब बजार घटेको बेलामा सिक्नुहोस् भन्नु नि तपाईँ रिसाउनुहुन्छ। यस्ता पोर्टलहरू सब्सक्राइब गरेर सिक्नुहोस् भनिरहेको छौँ हामीले। यदि यस्ता पोर्टलहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नुहोला, तपाईँलाई केही राहत हुन्छ कि भनेर यी पोर्टलका प्रोप्राइटरहरूसँग एकदमै रिक्वेस्ट गरेर कुरा गरेर हामीले यस्ता कोडहरू तपाईँलाई उपलब्ध गराउँदै आइराखेका छौँ। एआई चार्ट, टेक्निकल चार्ट लिने यो स्मार्ट चार्टको भने स्टक गुरु भन्ने कोड हालेर जानुहोस्, 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले तपाईँकै अनुरोधलाई मध्यनजर राख्दै यो झापा एनर्जी भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। 38.02 करोड मात्र यसको चुक्ता पुँजी रहेछ, अल्ट्रा लो क्यापको कम्पनी रहेछ। जम्मा यसको 9.50 लाख कित्ता मात्रै अहिले बजारमा पब्लिक सेयर रहेछ। त्यसमा पनि स्थानीयलाई छुट्याएको, कर्मचारीलाई छुट्याएको कित्ता इन्क्लुडिङ छ भनेपछि यसको कित्ता त्यही 7-8 लाख, 7 लाख जति होला अहिले बजारमा कारोबार हुने कित्ता। एकदमै लो, अल्ट्रा लो कम्पनी रहेछ भन्ने कुरा बुझ्नु होला। यसको थर्ड क्वार्टरको रिपोर्ट सुधार भएर आएको छ, किन भन्दा पहिला नेगेटिभ थियो 5.63, एनुलाइज पनि 5.63। अब डिभिडेन्ड दियो भने यसले कम्तीमा 6% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। रिटर्न एसेट एकदमै बेस्ट रहेछ, 12.5 दिन एकदमै हाई रहेछ।
आरओई पनि 5.49 छ, नेटवर्थ 102.36 छ, 100 भन्दा माथि नेटवर्थ भएको राम्रै मान्नुहोस्, तर पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ। यस अवस्था यो कम्पनीको फन्डामेन्टल ठिक ठिकै रहेछ भनौँ। अब ब्रोकरबाट हेर्दा आज ब्रोकर 48ले बाई गरेको रहेछ, 48ले सेल पनि गरेको रहेछ। 58% भन्दा बढी पर्सेन्टले बाई गर्दा जम्मा 16%ले बेचेको रहेछ। यो कम्पनीमा 48 ब्रोकर पहिल्यैदेखि लगाइराखेको छ, 60 पनि सेलमा रहेछ भने आज तपाईँको बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज 3220 किता बाई, 2683 किता सेल र 4775 किता म्याचिङ भएको रहेछ। बाईको किता र म्याचिङको किता बढी रहेछ। ब्लकमा कारोबार भएको छैन। अपरेटरहरू यो कम्पनीमा अहिले छिरिसकेको अवस्था देखिन्न। आज 5.72 के 48ले अलिक ठुलै किता बाई गरेको रहेछ, बेच्ने किता एकदमै थोरै छ, धेरै ब्रोकर भए पनि किता छैन धेरै। 56ले 853 किन्दा यसले 60ले 1.98, 28ले 1 र 682 र 609 चाहिँ यो 87 र 36 नम्बर ब्रोकरले सेल गरेको रहेछ। एक हप्ताबाट हेर्दाखेरि 41ले 8.40 किता बेच्दाखेरि 48 र 60ले फेरि राम्रै किता लगभग 11,000 किता बाई गरेका रहेछन् भन्ने कुरा यो चोकलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चोकल भन्ने पोर्टलका विभिन्न प्याकेजहरू लिन खोज्दै हुनुहुन्छ भने यी प्याकेजहरू काम छैनन्, यी सस्ता प्याकेजहरू तपाईँको लागि diamond plus, platinum without SMS र प्लेटिनियम हो, यी मध्ये एउटा लिनुहोस्। डायमन्ड प्लस लिनुहुन्छ भने म्याक्सिमम् 5जनाले सेयर गर्न सक्नुहुन्छ। 22,222 यसको रेट छ। यसमा पनि हामीले एउटा कोड दिन्छौँ तपाईँलाई, आरएजेयु राजु GURU गुरु भनेर हानेर जानुभयो भने 22,222को 16,666मा 25% छुटमा पाउनुहुन्छ। यी सेवा आइपिएस खल्तीबाट फोन पेबाट पैसा तिर्न सक्नुहुन्छ। जुनसुकै प्याकेज लिए पनि 25% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो कम्पनी अदर सेक्टरमा पर्ने भएको हुनाले अदर सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएर उठ्न खोज्दै गरेको देखिन्छ। 1850देखि 1925मा यसको सपोर्ट रहेछ। यो 3 क्यान्डल यहीँ आएर सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। अब यहाँबाट उठ्यो भने यसको रेसिस्टेन्स 2170देखि 2250 अदर सेक्टरको देखिन्छ। जेएफएल लगायतका 6वटा कम्पनी आज बाई लिस्टमा रहेछन् भने तपाईँको 17वटा कम्पनी सेल लिस्टमा रहेछन्, बाँकी कम्पनी होल्ड लिस्टमा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब तपाईँले यो मेरो लगानीको यो data analytics, AI chart, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, लिने विचार गर्दै हुनुहुन्छ भने राजु सर भन्ने कोड हानेर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि झापा इनर्जीको फन्डामेन्टल र ब्रोकर एनालाइसिसको बारेमा जानकारी गरायौँ। अब यसको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसले मजबुत सपोर्ट जोनमा आएर हिजो र आज यसले ग्रिन क्यान्डल बनायो। हिजो 1.10 अङ्कले मात्र बढेको थियो, आज 48 अङ्कले बढेर राम्रो बाउन्स ब्याक दियो। यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइनमा ठोकेर अप्पर स्याडो क्यान्डल बनायो। 1200देखि 1300 यसको मजबुत सपोर्ट हो, किन भन्दा यहाँ धेरै समयसम्म सङ्घर्ष गर्यो। यहाँ पनि यही लेभलबाट उठेर यसले कहाँसम्मको यात्रा तय गरेको थियो, 1929सम्मको यात्रा तय गरेको थियो। यहाँ पनि धेरै दिन सपोर्ट लिएको थियो, यहाँ पनि सपोर्ट लिएको थियो, यतातिर पनि ब्रेकआउट पछि यही लेभलमा सपोर्ट लियो। यो एरिया एकदम मजबुत के छ भन्दा यो कम्पनीको लागि सपोर्ट जोन हो। त्यही भएर अब बजार पुरै खतमै भयो भने योभन्दा तल जाला, 1200 भन्दा तल जाला, नभए यो लेभल यो कम्पनीको लागि मजबुत सपोर्ट जोन हो। आज त यसले बाई सिग्नल पनि दिएन, दुईटा ग्रिन क्यान्डल आएपछि बाई सिग्नल हुन्छ भनेर बुझ्यौँ। अब यसको टार्गेट, पहिलो टार्गेट माइनर रेसिस्टेन्स 1372सम्म यसले यात्रा तय गर्न सक्छ, जहाँ 23.6% छ। अब भोलि सोमबार यो ट्रेनलाई ब्रेकआउट गर्यो भने यहाँसम्म यसले यात्रा तय गर्छ। त्यसलाई ब्रेकआउट गर्यो भने अर्को तपाईँले एकदम मजबुत टार्गेट कहाँ राख्नुहोस् भन्दा 1490देखि 1550को टार्गेट राख्नुहोस्, जहाँ 38.2% छ। यहाँ धेरै दिनसम्म क्यान्डलहरू रेसिस्टेन्स लिए, सपोर्ट लिए, सपोर्ट लिए, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो एरिया एउटा मजबुत के छ भन्दा यसको लागि रेसिस्टेन्स छ। अब 48ले नै यहाँबाट यहाँ पुर्याएको, फेरि 48ले बेच्दै बेच्दै यहाँले फेरि 48 छिरेको रहेछ। अब यहाँसम्म फेरि नपुर्याउला भनेर भन्न सकिन्न। दोस्रो टार्गेट तपाईँले 1700देखि 1775 राख्न सक्नुहुन्छ। यसभन्दा अगाडिको हाई पनि त्यहीँबाट खसेको थियो, यहाँ पनि धेरै दिन सङ्घर्ष गरेर पछाडि आएर बल्ल बाउन्स ब्याक गरेको थियो। यो लेभल यसको दोस्रो टार्गेट हो, दोस्रो सप्लाई जोन हो। अहिलेको लागि सप्लाई जोन कुन हो त भन्दा यतातिर बाई गर्नुभएको छ भने सोमबारको क्यान्डललाई ध्यान दिनुहोला। त्यस पछाडिको एकदमै ध्यान दिनुपर्ने कुरा 1490देखि 1550को एरियाबाट सप्लाई आउँछ कि भनेर हामी सचेत हुनु पर्यो। अब 1200 भन्दा बिलो गयो भने स्टप लस हान्नु पर्यो, किन भन्दा 1200 यसको यसपालिको लो हो। अस्ति यो हिजो भनौँ न, हिजो 1200सम्म झरेर फर्किएको रहेछ। यसभन्दा अगाडि कतिसम्म झरेको थियो, 1225सम्म झरेको थियो। यतातिर कतिसम्म थियो भन्दाखेरि 1180सम्म झरेर अनि यो दिन 1201बाट फर्किएको रहेछ। त्यही भएर 1200 एकदम मजबुत यसको सपोर्ट हो। 1200 बिलो गयो भने स्टप लस, माथिको टार्गेट कति 1490देखि 1550, त्योभन्दा अगाडि 23.6 पर्सेन्टेजलाई ध्यान दिनु होला भन्ने कुरा राख्न चाहेँ। भोल्युम आज एभरेज भोल्युमभन्दा लगभग एभरेज भोल्युमकै भनेर भोल्युम परेको छ, भोल्युमले सपोर्ट गरेको छ आजको क्यान्डललाई भनेर बुझ्नु पर्यो। अपरेटरहरू यसमा लागेका जस्तो देखिन्छ। यो चुकुलको सपोर्ट वानमा सपोर्ट लिएर यो उठेको छ, यो पनि एउटा सकारात्मक हो। पिभोटको बेस लाइन भनेको 1596तिर मात्र देखिँदैछ। सुपर ट्रेनको लाइन यहाँ सुत्यो, 1446तिर सुत्दै गरेको अवस्था देखिन्छ। एमए 50 दिनको लाइन त्यही लेभल जहाँ हामीले एउटा रेसिस्टेन्स जोन बनाएका छौँ त्यही लेभलमा सुतेर बसेको रहेछ। त्यही भएर यो लेभल अलिकति सप्लाई जोन हो कि भनेर भन्न सक्ने अवस्था रह्यो। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आजको यो नेप्से अदर सेक्टर र झापा इनर्जीको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। त्यस पछाडि हाम्रो च्यानललाई अहिलेसम्म पनि भिडियो हेर्नुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, भिडियो पनि हेर्नुहोस् र बेल बटनमा पनि क्लिक गर्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने हामीले यता यस्ता लिङ्कहरू राखिदिएका छौँ। टिकटकमा आएर फलो गर्नुहोस्, त्यहाँ पनि हामीले प्रत्येक दिन भिडियो क्लिपहरू बनाउँदै पोस्ट गर्दै गरेका हुन्छौँ। यस्ता क्लिपहरूलाई हेर्नुहोस् जी, तपाईँलाई फाइदा हुन्छ यो क्लिपबाट भन्ने लाग्दछ। त्यसै गरी हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकको क्लिक गर्नुहोस्, लिङ्क क्लिक गर्नुहोस्, यहाँ आएर फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै कुराहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।